दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपालको राजनीतिमा को हो देशभक्त भन्ने प्रतिस्पर्धा आजभोलि सुरु भइरहेको महसुस मलाई हुन थालेको छ। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्छ? त्यो महसुस भइरहेको छ कि छैन? को हो देशभक्त नेपालमा? बालेन शाह, रवि लामिछाने, जसको जनलहर सिर्जना भइरहेको छ देशव्यापी रूपमा। यो जनलहरले पनि रवि लामिछाने र बालेन शाहलाई देशभक्तिको धारबाट दायाँ बायाँ हुन नपाउने परिस्थिति विकास भइरहेको छ। यो अवसर अरूले नपाएका होइनन्, अर्थात् शेरबहादुर देउवाले नपाएका होइनन्, प्रचण्डले नपाएका होइनन्, केपी ओलीले नपाएका होइनन्, माधव नेपालले नपाएका होइनन्, सबै नेताहरूले पाए, देशभक्त बन्ने मौका नपाएका होइनन्। देशभक्त बन्नको निम्ति के गर्नुपर्छ? सबैले जाने बुझेको कुरा हो। देशभक्त बन्नको निम्ति नेपाली जनताको भावनालाई सम्बोधन गरिदिनुपर्छ। के छ नेपाली जनताको भावना, नेपाली जनताको चाहना, नेपाली जनताको सोचाइ? जहाँ यी सबै सवाललाई ध्यानै नदिएर गतिविधिहरू गरिन्छन् त्यही हो राष्ट्रघाती भनेको। देशभक्त विपरीतका क्रियाकलापहरू जसले गर्छन् तिनै हुन्। मलाई 2.5 वर्ष अगाडिको एउटा सानो घटना सम्झना आउँछ। भारतमा एउटा कुनै चलचित्र निर्माताले आदिपुरुष नाम गरेको चलचित्र तयार गर्यो। त्यो चलचित्रमा भारतकी बेटी भनेर अब नेपालको इतिहाससँग जोडिएको, पुरातन इतिहाससँग जोडिएको सन्दर्भलाई ठाडै हस्तक्षेप गर्ने गरिकन त्यो चलचित्र तयार गर्यो भारतीय चलचित्रकारले। त्यो नेपालमा पनि प्रदर्शन भइरहेको थियो, निकै चर्चा परिचर्चा भयो। त्यो चलचित्रमा उल्लेख गरिएको भारतकी बेटी भन्ने सीतालाई भारतकी बेटी भनेर जब भारतीय चलचित्रमा उल्लेख गरियो, त्यो स्वाभाविक रूपमा प्रतिबन्ध लाग्नु पर्थ्यो। त्यस्तो चलचित्रलाई प्रतिबन्ध लगाउनु नेपाल सरकारको जिम्मेवारी थियो, तर नेपाल सरकारले त्यो जिम्मेवारी बोध गरेन, अर्थात् प्रतिबन्ध लगाएन। अनि हुन त नेपाल सरकार भन्नासाथ स्थानीय तह मेयरको पनि हो, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको। त बालेन शाहले त्यो विषयलाई चासोमा राखे। उनले आदिपुरुष नाम गरेको चलचित्रमा भारतकी बेटी भन्ने शब्द जो लेखिएको छ त्यो अथवा बोलिएको छ, त्यो शब्दलाई नसच्याएसम्म काठमाडौँमा त्यो आदिपुरुष लगायत अन्य कुनै पनि भारतीय सिनेमाहरूलाई प्रदर्शनमा रोक लगाउने भनेर निर्णय गरे। काठमाडौँ महानगरपालिकाको यो निर्णयमा बालेन शाहको जबरजस्त प्रस्तुति छ। यो देशभक्ति प्रस्तुति हो कि होइन? कि छिमेकी देशलाई उत्तेजित बनाउने प्रस्तुति हो? के आरोप लगाउने बालेन शाहलाई त्यो बेला? जेलेन्स्की भनेर आरोप लगाउने त्यो बेला? त्यो बेलामा पनि जेलेन्स्कीको निकै चर्चा भएको थियो, रुस र युक्रेनको द्वन्द्व चलिरहेको थियो। बालेन शाहलाई जेलेन्स्कीको रूपमा अमेरिकाले उभ्याइरहेको छ भन्ने कुरा त्यो बेला पनि चर्चा चलाइएका थिए विरोधीहरूले, बालेन शाहका विरोधीहरूले त्यो चर्चा चलाउने गर्थे। तर बालेन शाहले आफूलाई जबरजस्त देशभक्तको रूपमा प्रस्तुत गर्दै आइरहेका थिए। यहाँ कोही भारतीय लबी, कोही अमेरिकन लबी, कोही चिनिया लबी, यसरी कित्ताकाट गर्दै अपमानित गर्ने प्रवृत्ति नेपालको राजनीतिमा विकसित भइरहेको छ दर्शकवृन्द। त बालेन शाहले त्यो बेला गरेको आदिपुरुष नामको चलचित्र विरुद्धको आदेश सर्वोच्च अदालतमा पुग्यो। ठिक थियो कि बेठिक थियो? आम नेपाली जनताले ठिक भन्दै थपडी पिटिरहेका थिए। सञ्चार माध्यमहरू त्यत्तिकै प्रशंसामा चुलिएका थिए। सामाजिक सञ्जालहरू बालेन शाहले ठिक गरे भनेर बोलिरहेका थिए। तर सर्वोच्च अदालतमा पुगेको त्यो रिटमा सर्वोच्च अदालतबाट आदेश के आयो त भनेपछि तत्कालको निम्ति हिन्दी चलचित्रहरूलाई रोक नलगाउनु भनेर आदेश आयो। अनि बालेन शाहले त्यो बेला फेसबुकमा एउटा स्ट्याटस लेखे। म त्यो स्ट्याटस हुबहु पढेर सुनाउँछु दर्शकवृन्दहरूलाई। न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासबाट त्यो आदेश आएको थियो। त्यो आदेश आए लगत्तै मेयर बालेन शाहले लेखे, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँदा म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। यो कति स्वाभाविक आदेश थियो। यसले सर्वोच्च अदालतको अवहेलना गर्यो कि गरेन, यो विश्लेषण गर्ने जिम्मा दर्शकवृन्दहरूको पनि हो। बालेन शाहले आदिपुरुष चलचित्रलाई प्रदर्शन गर्न नदिएको अवस्था व्यापक रूपमा प्रशंसाको विषय भएको थियो। वाह बालेन, देशभक्त मेयर, यस्तो पो हुनुपर्छ मेयर भनेर चारैतिर बौद्धिक जमातले प्रशंसा गरेको थियो। जहाँ राष्ट्रिय स्वाधीनताको सवाल आउँछ त्यहाँ अदालतका न्यायाधीशहरू पनि त संवेदनशील बन्नुपर्ने हो। मलाई अहिले यो चर्चा गर्दै गर्दा केही अगाडिको एउटा घटना स्मरणमा आइरहेको छ दर्शकवृन्द। त्यो भनेको ग्रेटर नेपालको सवाल तत्कालीन अवस्थामा नरहरिनाथ योगी लगायतको टिमले सर्वोच्च अदालतमा रिट निवेदन गरेका थिए। त्यो रिट निवेदनमाथि सर्वोच्च अदालतले धेरै लामो समयसम्म सुनवाई गर्दै गयो, गर्दै गयो, त्यो मुद्दा त्यत्तिकै थान्को लाग्यो। माथिल्लो कर्णाली सम्झौता भारतको एउटा ठेकेदार कम्पनीसँग नेपालको सरकारले गरेको थियो। त्यो माथिल्लो कर्णालीसँग भएको सम्झौता खारेज गरियोस् भनेर सर्वोच्च अदालतमा त्यो कर्णाली नदीबाट प्रभावित हुने त्यो क्षेत्रका बासिन्दाहरूको तर्फबाट रिट निवेदन पर्यो सर्वोच्च अदालत। त्यो रिट निवेदन मलाई लाग्छ अहिलेसम्म पनि फैसला भएको छैन, जानकारीमा आएको छैन। त्यो रिट निवेदक मध्येकी एकजना चर्चित महिला पात्र हुनुहुन्थ्यो, उहाँको निधन भइसकेको छ। उहाँको निधन भए पनि त्यो टिमका कतिपय व्यक्तिहरू अझै पनि त्यो मुद्दाको तारिख धाइरहेको अवस्था छ, आउँदैन फैसला। यी राष्ट्रिय स्वाधीनतासँग जोडिएका प्रसङ्गहरू हुन्। राष्ट्रघाती नागरिकता विधेयकहरू संसदबाट बन्छन्, राष्ट्रपति कहाँ पुग्छन्, राष्ट्रपतिले अनधिकृत तरिकाले अनुमोदन गरिदिन्छन् अथवा सदर गरिदिन्छन्, दस्तखत ठोकिदिन्छन्, आफ्नो अधिकारै नभएको ठाउँमा दस्तखत ठोकिदिन्छन्। त्यसको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्छ, त्यो रिट खारेज हुन्छ। संवैधानिक निकायहरूमा मैले धेरै पटक चर्चा गरेको छु, असंवैधानिक नियुक्ति हुन्छन्। संविधानले नदिएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री र प्रधान न्यायाधीश मिलेर विभिन्न संवैधानिक निकायहरूमा नियुक्ति हुन्छन्, जो 52 जना संवैधानिक निकायका नियुक्ति भनेर व्यापक चर्चित छ, जो 4 वर्षसम्म सर्वोच्च अदालतमा सुनवाईको रूपमा थन्कियो र 4 वर्षपछि निर्णय हुँदा त्यो असंवैधानिक नियुक्तिलाई पनि संवैधानिक भनेर निर्णय गरियो, सर्वोच्च अदालतबाटै भयो। नागरिकता विधेयकका सवालमा मैले पहिले पनि चर्चा गरेको छु। तत्कालीन राजा वीरेन्द्रले एउटा नागरिकता विधेयक सर्वोच्च अदालतमा पठाइदिनु भएको थियो। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संसदबाट यस्तो जाली विधेयक पारित गरेर राजा कहाँ पठाए। नागरिकता सम्बन्धी विधेयक थियो। त्यो विधेयकले छिमेकी देश भारतका नागरिक लगायत विदेशी नागरिकहरूलाई जन्मको आधारमा नागरिकता उपलब्ध गराउने दुराशय बोकेको थियो त्यो विधेयक। त त्यो नागरिकता विधेयकलाई अर्थ विधेयकको जामा लगाएर संसदबाट पारित गरेर राजा कहाँ लाल मोहर लगाउन पठाइयो। त त्यो विधेयकमा राजाले नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा स्वीकार गर्न मिल्छ कि मिल्दैन भनेर सर्वोच्च अदालतमा कानुनी परामर्शको निम्ति पठाइदिनु भयो। त त्यो बेलाको सर्वोच्च अदालतले देशभक्ति भावना देखायो। दर्शकवृन्द, थिए त देशभक्ति भावनाका न्यायाधीशहरू, कुनै राजनीतिक दलका नेताहरूप्रति प्रभावित नहुने न्यायाधीशहरू त्यो बेला थिए त। गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, केपी शर्मा ओली, यिनै त हुन् नेताहरू, जो नेताहरूले नागरिकता विधेयकलाई अर्थ विधेयकको जामा लगाएर पारित गरेका थिए र राजदरबारमा पठाएका थिए। राजाले सर्वोच्च अदालतमा पठाउँदाखेरि राजनीतिक दलका नेताहरूको त्यो राष्ट्रघाती नियतलाई रोकिदिए। त्यो के हो? त्यो देशभक्ति भावना हो कि होइन? राजा वीरेन्द्रमा कति देशभक्ति भावना रहेछ त? पठाइदिए, उनले पारित गर्न सक्थे नि त। भारतको प्रभाव त पक्कै पनि पर्थ्यो होला, राजालाई पनि त्यो बेला दबाब पक्कै पनि परे होला। नजिकै लैनचौर थियो नारायणहिटीको, लैनचौरको दबाब पनि परे होला। तर लैनचौरको दबाबमा राजाहरू झुक्दैनथे भन्ने कुरा एउटा राम्रो सानो दृष्टान्त यो पनि हो। यो नागरिकता विधेयकको सन्दर्भ जो भारतको दबाबबाट ल्याइएको थियो, काङ्ग्रेस र एमालेको राष्ट्रघाती चिन्तनलाई भारतीय दूतावासले निर्देशित गरेको थियो त्यो बेला, जसको परिणाम थियो त्यो विधेयक। त्यो विधेयकलाई राजाले फिर्ता पठाउनु भनेको भारतीय स्वार्थमाथि धक्का पुर्याउनु हो, भारतीय स्वार्थलाई अटेरी गर्नु थियो। त्यति भइसकेपछि त्यो विधेयक फेरि दोहोरिएर आउने प्रयास भएन। त्यही नागरिकता विधेयक जब माओवादी शक्ति शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आइसकेपछि बालुवाटारबाट सम्झौता गरियो। गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, केपी ओली, प्रचण्ड, बाबुरामहरू बीचमा सम्झौता भयो। त्यो सम्झौताले के भन्यो? जन्मको आधारमा विदेशी नागरिकहरूलाई पनि नागरिकता उपलब्ध गराउने, 2046 सालभन्दा यतातिर बसोबास गरेका नागरिकहरूलाई। यसले नेपाललाई कहाँ पुर्यायो? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द यो विषयमा। विदेशी नागरिकहरूलाई नेपालको नागरिकता वितरण गर्ने खुकुलो बाटो कानुनमै व्यवस्था गरेपछि त खुकुलो बाटो भयो। अझ त्यसमा के भयो? माओवादी शान्ति प्रक्रियामा आइसकेपछि नेपाली काङ्ग्रेसका 2 जना प्रतिनिधि, नेकपा एमालेका 2 जना प्रतिनिधि र त्यो बेलाको नेकपा माओवादीका 2 जना प्रतिनिधि, यति 6 जना मात्रै प्रतिनिधिले सिफारिस गरेको व्यक्तिले जन्मको आधारमा नागरिकता पाए। 40 लाख भन्दा बढी भारतीय नागरिकहरूले मात्रै नागरिकता पाएका छन् भन्ने कुरा त्यो बेला सञ्चार माध्यमहरूमा व्यापक रूपमा आयो। तर त्यसलाई रोक्न कुनै पनि राजनीतिक दलका नेताहरूको आवाज बाहिर सुन्न पाइएन। काममा त्यो परिणाम देखिने कुरा त धेरै टाढाको कुरा हो, बोल्न कसैले हिम्मत गरेन। तै चुप मै चुप। मैले समाचार लेखेँ, मध्यरातमा राष्ट्रघातको बीजारोपण, मेरा खुट्टा भाँच्ने धम्की दिइयो। त्यो बेला माओवादी कित्ताबाट धम्की आएको थियो।
कसले दियो आफ्नो परिचय खुलाउँदैन त्यो व्यक्तिले। टेलिफोनमा आएको धम्की, ए भाइ खुट्टा भाँच्न आइहाल, तिमीलाई कसले रोक्या छ र भने मैले। तर मेरो देशभक्ति भावनालाई स्वागत गर्ने, सम्मान गर्ने, त्यो बेलाका मेरो पत्रिकाका पाठकहरू मेरो भावनालाई अझ बढी सामिप्यता प्रकट गर्ने धेरैजनाको मैले शुभकामना पनि पाएँ। मलाई खुसी लाग्यो। म देशभक्ति अडानमा रहेछु भन्ने मलाई लाग्नु त स्वाभाविक थियो दर्शकवृन्द। त्यो उत्साहले पनि मलाई थप देशभक्त बन्ने बाटोतर्फ उत्साहित तुल्यायो, अगाडि बढायो। म बढ्दै गएँ, बढ्दै गइरहेको छु। अहिलेसम्म मैले देशभक्ति सवालमा कसैसँग मैले सम्झौता गर्न सकेको छैन। राजनीतिक आस्थाको सवालमा विभिन्न पार्टीहरूसँग जोडिएर काम गरिएको होला, त्यो फरक पाटो। तर जहाँ जोडिएका राजनीतिक व्यक्तिहरू हुन्छन् उनीहरूमा थोरै मात्र पनि देशभक्ति भावना विचलनमा आएको देखा पर्यो भनेपछि मैले उनीहरूको साथ छोड्ने गरेको छु। त्यो मेरो आफ्नो स्वतन्त्रताको अधिकार पनि हो। त्यसले गर्दा यसरी जाँदै गर्दाखेरि को देशभक्त हो, को देशघाती हो पहिचान गर्नुपर्ने अहिलेको अवस्था अत्यन्त जटिल मोडमा देश पुगेको छ। मैले हिजो पनि चर्चा गरेँ, अस्ति पनि चर्चा गरेँ। अहिले एमसीसी सम्झौता विशेष बहसको विषय बनिरहेको छ। एमसीसी सम्झौताको आडमा अमेरिकाबाट सेनाहरू आइरहेका छन्, सैनिकहरूको गस्ती नै आइपुगेको छ। पटक पटक सैनिक गस्ती अमेरिकाबाट आइरहेका कुराहरू समाचारमा पढिएका छन्, सुनिएका छन्। त 2 दिन अगाडि मात्रै अमेरिकाका उच्च पदस्थ व्यक्तित्वहरू, जो कूटनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, दक्षिण एसियाली क्षेत्र हेर्ने जिम्मेवारी पाएका अमेरिकाले नै गठन गरेका एउटा समितिका अध्यक्ष हुनुहुन्छ एकजना र एकजना उपविदेश मन्त्री पनि हुनुहुन्छ। उहाँहरू दुवैजनाले एकै दिन बोलेको कुरा मैले हिजो पनि चर्चा गरेको थिएँ दर्शकवृन्द। चीन विरुद्ध लक्षित छ उहाँहरूको अभिव्यक्ति, नेपाल समेतलाई जोडेर उहाँहरूले अभिव्यक्ति दिनुभएको छ र आसन्न चुनावको परिणामको प्रतीक्षा छ। चुनाव पछि के हुने हो देश, कहाँ पुग्ने हो देश, हामी कहाँ जाने हौँ, हाम्रो अवस्था के हुने हो, जटिल मोडमा देश पुगिरहेको छ। आज 1 करोडको संख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा पुगेका छन्। ती 1 करोड नेपाली युवाहरू देशको हितमा आवाज उठाउन पाउने ठाउँमा छैनन्। उनीहरू देशभक्ति भावनाका साथ देशभित्रै लड्न पाउने अधिकार उनीहरूलाई छैन। वैदेशिक रोजगारीमा गएका छन्। जुन देशमा वैदेशिक रोजगारीमा पुगेका छन् त्यही देशको नागरिकता प्राप्त गर्नुपर्ने उनीहरूलाई बाध्यात्मक अवस्था सिर्जना गरिएको छ। कारण उनीहरूले त्यो देशको नागरिकता प्राप्त नगरे त्यो देशको सुविधा पाउन सक्दैनन्, जसको कारण त्यो देशको नागरिकता प्राप्त गर्न उनीहरूलाई लालच देखाइएको छ अथवा दबाव सृजना गरिएको छ। त्यो दबाव, प्रभाव र लालचको कारणबाट त्यहाँको नागरिकता प्राप्त गर्नुपर्ने बाध्यता भयो। त्यहाँको नागरिकता प्राप्त गर्दा बित्तिकै यताको नागरिकता खारेज, कानुनी प्रावधान। सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक रोजगारी नपाएर विदेशमा तडपिन जानुपर्ने, भौतारिन जानुपर्ने, अनि त्यतैको नागरिकता लिन बाध्य हुनुपर्ने, अनि त्यताको नागरिकता लिइसकेपछि आफू जन्मेको आफ्नो पिता माता बाउ बाजे सबै बसोबास गरिरहेको आफ्नो जन्मथलो सार्वभौम सत्ता सम्पन्न भयौँ भनेर गर्व गरिरहेको देशको नागरिकता कानुन बनाएर खारेज गरिदिएका छन् यहाँका दुष्ट शासकहरू। यीभन्दा राष्ट्रघातीहरूकै हुन्छ। वंशजको नागरिकता प्राप्त गरेका नेपाली नागरिकहरू जसलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाइएको छ, यहाँ रोजगारी नामो निशान छैन। सारा रोजगारी सृजना गर्ने उद्योगहरू सबै निजीकरणको नाममा बेचेर बेरोजगार युवाहरूको थलो बनाइएको छ। अनि युवाहरू रोजगारीको निम्ति देशभित्र कुनै अवसरै नभएपछि बाहिर जानु उनीहरूको बाध्यता भयो कि भएन? त्यो बाध्यतामा नेपाली जनतालाई पुर्याइदिएको हो। यही हो बालेन शाहले बोलेको, जहाँ राष्ट्रिय स्वाधीनताको सवाल आउँछ त्यहाँ अदालतका आदेशहरूलाई पनि मानिँदैन। स्वाभाविक हो, उनले दिएका थिए। तर यो मुद्दामा बालेन शाहले वारेस राख्न पनि पाएनन्। अदालतको अवहेलना मुद्दामा स्वयं मुद्दा लागेको व्यक्ति उपस्थित हुनुपर्ने भनेर कानुन बनाइएको रहेछ। कानुन त जे बनाए पनि भयो नि त, अदालतको विवेकको कुरा हो। न्यायाधीशले जे चाह्यो त्यही आदेश गर्न सक्ने विषय हो। अदालतको अवहेलना भनेको अदालतको अवहेलना लागेको व्यक्तिले पनि न्यायाधीशको विवेकले यदि उसलाई वारेस राखेर मुद्दाको पूर्वपक्ष गर्न चाहन्छ उसले भनेपछि न्यायाधीशले दिन सक्ने अधिकार नभएको होइन छ। म आफू अनुभवी छु दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु। अदालतको अवहेलनाको मुद्दा मैले पनि खेपेको छु। म बाँके जिल्ला अदालतमा कानुन व्यवसायीको रूपमा उपस्थित भएर मैले बहस गर्ने क्रममा एउटा हत्याराको विरुद्धमा बहसमा उभिएको थिएँ। हत्या गरिएकी थिइन् एकजना महिला, यशोदा देवी नाम गरेकी, नेपालगञ्जको त्रिभुवन चोक नजिकै निवासी थिइन् उनी। यशोदा देवीको हत्या भएको थियो, उनी निसन्तान थिइन्। उनका भाइ रमाशंकर गुप्ता भन्ने थिए, उनी आरोपित थिए। निसन्तान दिदीको सम्पत्ति आफ्नो कब्जामा लिनको लागि उनले दिदीको हत्या गराएको आशंका भइरहेको थियो। त्यो आशंकालाई पुष्टि हुने गरिकन तथ्य प्रमाणहरू सङ्कलन भइसकेका थिए। उनका विरुद्धमा म बहसमा उपस्थित भएको थिएँ। तर न्यायाधीश नारायण बहादुर छेत्री नाम गरेका न्यायाधीश हुनुहुन्थ्यो त्यो बेला, जिल्ला न्यायाधीश। 4 दिनसम्म लगातार बहस गरियो। 4 दिनको बहसपछि त्यो अभियुक्तलाई उहाँले धरौटी तारिखमा छोडिदिनु भयो, न्यूनतम धरौटी तारिखमा। त्यो धरौटी तारिखमा छोडिए लगत्तै 4 दिनसम्मको बहस कुकुर भुके जस्तो भयो भनेर म बोल्दिएँ। मेरो मुखमा त्यही आयो, म बोल्दिएँ। किनभने 4 दिनसम्म जो अथक मेहनत गरेर बहस गरिएको छ, तथ्य प्रमाणहरू सङ्कलन गरिएको छ, तर एउटा न्यायाधीशको दिमागमा जे लाग्यो गरिदियो फैसला। कति मेहनत गरेर त्यो मुद्दाको तथ्य प्रमाणहरू सङ्कलन गरिएको छ, त्यो सङ्कलन गर्नेलाई जानकारी हुन्छ। त त्यो तथ्य प्रमाण केलाउनेतिर नगएर न्यायाधीशले अब केही शुभलाभको प्रसङ्ग थियो त्यहाँ 2 लाख रुपियाँ नजराना न्यायाधीशले प्राप्त गरे, त्यसपछि हत्यारालाई उनले धरोटी तारिखमा छोडिदिए। त्यो विषयले म बोलेको कारणले गर्दा मैले 4 दिनसम्म कुकुर भुके जस्तै भयो भन्ने मेरो शब्दलाई न्यायाधीशले अदालतको अवहेलना ठहर गरेर मेरा विरुद्ध तुरुन्तै मुचुल्का उठाएर अवहेलनाको मुद्दा मेरा विरुद्ध सुरु गरियो। त्यो मैले पहिले पनि चर्चा गरेको छु। आज मैले बालेन शाह विरुद्धको अवहेलना मुद्दा लगाइएको र जेलेन्स्की प्रकरण विशेष चर्चाको विषय भएको हुनाले यो विषयलाई मैले चर्चामा ल्याएको हुँ दर्शक। तथापि त्यो अदालतको अवहेलना मुद्दामा मैले सफाई पाएँ, मलाई दोषी करार गरिएन। पछि ती नारायण बहादुर छेत्री नाम गरेका न्यायाधीश सरुवा भएर जानुभयो, त्यहाँ अर्का न्यायाधीश हरिराम कोइराला आउनुभयो। हरिराम कोइरालाले मेरा विरुद्धको मुद्दालाई खारेज गरिदिनु भयो, ठहर गर्नु भएन मेरा विरुद्ध उहाँले। मैले सफाई पाएँ। अदालतका अवहेलना मुद्दाहरू मैले भने न्यायाधीशको विवेकमा निर्भर हुन्छन्। काठमाडौँ महानगरपालिकाको मेयर जस्तो व्यस्त हुने व्यक्ति, उसले देशभक्ति भावनाका साथ हिन्दी सिनेमाहरूलाई प्रतिबन्ध लगाउने अभियान चाल्यो। के विषयमा चाल्यो? यो सबभन्दा महत्त्वपूर्ण पक्ष थियो। त्यो पक्ष थियो बालेन शाहले आदिपुरुष नाम गरेको सिनेमा नेपाली चेली भनेर नेपालको इतिहासले स्वीकार गरेको, भारतकै इतिहासले पनि स्वीकार गरेको, विश्वव्यापी रूपमै मान्यता प्राप्त भएको, नेपालको धर्म ग्रन्थले समेत स्वीकार गरेको, रामायण महाभारतहरूमा समेत स्वीकार गरिएको, चर्चा गरिएको पात्रलाई भारतकी बेटी भनेर जब उच्चारण गरियो, त्यो गम्भीर नेपाल विरुद्धको षड्यन्त्र हो भन्ने कुरा सबैले बुझेको कुरा थियो त्यो। अझ त्यो बेला मैले एकजना ध्रुवहरि अधिकारी हुनुहुन्छ, वरिष्ठ पत्रकार, उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। अस्ट्रेलियामा उहाँ बसेको बेलामा पनि मैले उहाँको टेलिफोन संवादबाट अन्तर्वार्ता प्रसारण गरेको थिएँ। मैले उहाँले पनि निकै गम्भीर प्रस्तुति दिनुभएको थियो अन्तर्वार्ताको दौरानमा। धेरै विश्लेषकहरूले त्यो सवालमा मेयर बालेन शाहको प्रशंसा गरेका थिए, तर एकजना न्यायाधीशको विवेकमा त्यो किन जचेन, त्यो देशभक्ति कदम हो भन्ने कुरा किन ठहर हुन सकेन? एकजना न्यायाधीशको विवेकले सारा देशभक्ति अभियानमा आफ्नो मत प्रकट गरिरहेका नेपालीहरूको भावनामा चोट पुर्याउने गरिकन जब आउँछ त्यो बेला स्वयं देशभक्ति भावनाको प्रस्तुतिका साथ अगाडि बढेको मेयरको निम्ति स्वाभाविक हो, जहाँ राष्ट्रिय स्वाधीनताको सवाल आउँछ त्यहाँ अदालतको आदेशलाई पनि मानिँदैन भनिदिए उनले। त्यो विषयमा वारेस समेत राख्न पाइएको थिएन। त्यो लोकप्रिय राजनीतिक व्यक्तिलाई कसरी निरुत्साहित गर्न खोजिन्छ भन्ने कुराको एउटा दृष्टान्त यो हो दर्शक। बालेन शाहले गरेका हरेक महानगरपालिका मातहतका कामहरूलाई अदालती प्रक्रियाबाट रोक लगाउने हरेक आदेशहरू भएका छन्। ती आदेशहरू कति स्वाभाविक आदेश पनि थिए त कतिपय आदेशहरू अस्वाभाविक लाग्ने खालका आदेशहरू थिए, जो मेयरको हैसियतबाट स्थानीय तहको सरकार जसले आफ्नो अधिकार प्रयोग गर्न पाउने स्वतन्त्रता छ, उसलाई संवैधानिक अधिकार छ, उसलाई कानुनी अधिकार छ, तर अदालतबाट रोक लगाइएपछि रोकिनु पर्यो फेरि। त त्यसकारण मैले के भन्न खोजेको भनेपछि अदालतहरूले आदेश गर्दाखेरि कमसेकम न्यायालयको गरिमा, न्यायालयको आस्था, जनतामा रहेको भरोसा र विश्वास, यी सबै पक्षतर्फ गम्भीरतापूर्वक ध्यान दिएर आदेश गर्नुपर्छ। तथ्य र प्रमाणहरूलाई केलाएर सत्यमा टेकेर न्यायमूर्तिहरूले आदेश गर्नुपर्छ, निर्णय गर्नुपर्छ, फैसला गर्नुपर्छ, अन्यथा आस्था डगमगाउँछ। न्यायालयप्रति आस्था डगमगाउँदाको परिणाम के भयो हामीले देखेका छौँ। भाद्र 24 गतेका ती कहाली लाग्दा दृश्यहरू हामी सम्झना गरौँ। किन सर्वोच्च अदालतमा आगो लाग्यो, किन अन्य विभिन्न अदालतहरूमा आगो लागे, यो आगो लगाउनु पर्ने कारण के थियो, कारणको खोजी गरौँ भन्छु म। आगो लगाउने व्यक्तिको खोजी नगरौँ। व्यक्ति त जोसुकै हुन सक्छ, भाडामा पनि आएको हुन सक्छ, आक्रोशमा पनि आएको हुन सक्छ, हुलमुलमा पनि लागेको हुन सक्छ, जुनसुकै तरिकाले अघिल्लो दिनको हत्याकाण्डको बदलाको रूपमा पनि आएको हुन सक्छ। तर मुख्य कुरा हो आगो किन लाग्यो, यो अदालतका न्यायमूर्तिहरूले गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने कुरा हो। कुनै व्यक्तिलाई अभियुक्त बनाएर उसलाई कानुनको कठघरामा राखेर मात्र यी प्रवृत्तिहरू फेरि आगो नलाग्ला भन्न सकिँदैन। आगो लाग्न नपाउने परिस्थितिको सिर्जना गरौँ। अदालतहरूप्रति जनताको आस्था कसरी बढाउने, अदालत हाम्रो न्यायालय हो, हाम्रै सम्पत्ति हो भन्ने भावना प्रत्येक नागरिकहरूमा जागरण गराउनु पर्छ।
एकातिर, अर्कोतिर सुरक्षाकर्मीहरूले समेत अदालतको सुरक्षा गर्न नसक्नु, सिंहदरबारको सुरक्षा गर्न नसक्नु, यो परिस्थिति किन भयो? त्यो बेला काठमाडौँ महानगरपालिकाको मेयरको भूमिकामा रहेका बालेन शाहलाई दोष लगाउने, उनी के कारणले दोषी? त्यत्रो नेपाली सेनाको सुरक्षा फौज छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, उनीहरूले सुरक्षा गर्न नसकेको ठाउँमा बालेन शाहले सुरक्षा गर्नुपर्ने, बालेन शाहले आगो निभाउनु पर्ने, बालेन शाहको भूमिका त्यहाँ किन भएन भनेर जो प्रश्न उठाइयो, त्यो प्रश्न उठाउनेहरूले आफू काठमाडौँ महानगरपालिकाको मेयर भइदिएको भए के गर्न सक्थे? त्यो अवस्थामा दमकलहरू आगो लाग्ने अवस्था थियो, भनिहाले मैले सुरक्षाकर्मीहरू सडकमा निस्कन नसक्ने अवस्था थियो। अघिल्लो दिनको हत्याकाण्डको आक्रोश जनतामा विस्फोटित भइरहेको थियो। प्रधानमन्त्री मन्त्रीहरू हेलिकप्टर चढेर भाग्नु परेको अवस्था थियो। अनि बालेनले के दमकल आफै चलाएर जानुपर्ने सिंहदरबार अदालतहरू बचाउन? यस्तो खालको दुष्प्रचार बालेनका विरुद्धमा जे भइरहेको छ। अझ जेलेन्स्कीपथ, रवि लामिछाने र बालेन शाह जेलेन्स्कीपथमा छन्। मैले योभन्दा अगाडिको भिडियोमा दर्शकवृन्दहरूलाई सुनाएको थिएँ कि रवि लामिछानेले एमसीसी सम्झौता बारेमा के बोलेका थिए, प्रश्न थियो। नेपालका राजनीतिक दलका नेताहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र, अहिलेका नेपाली कम्युनिस्ट पार्टी, यिनीहरू होइनन् एमसीसी सम्झौता भित्र्याउने नेपालमा। अरूलाई किन जेलेन्स्की भन्दैछन् यिनीहरूले? अरूलाई किन जेलेन्स्की मार्गी भन्दैछन् यिनीहरूले? यिनीहरू सबै जेलेन्स्की मार्गी भए, त्यसकारण यिनीहरूलाई सत्ताबाट हटाएर जेलेन्स्कीपथबाट नेपाललाई सुरक्षित बनाउनु पर्नेछ। नेपाललाई कसरी सुरक्षित बनाउने? त्यो बाटोमा बालेन शाह, रवि लामिछाने, स्वर्णीम वाग्लेहरूको अठोटले, यिनीहरूको बौद्धिकताले काम गर्नुपर्छ। यिनीहरूलाई जुन एउटा जनताको समर्थन प्राप्त भएको छ, यो जनताको प्राप्त समर्थनले पनि देशको अहितमा कुनै पनि काम गर्न तिमीहरूले पाउने छैनौ भन्ने दबाब र प्रभाव यिनीहरूमा पर्छ पक्कै पनि। अहिले विभिन्न जिल्लाहरूमा हेर्नुहोस् त दर्शकबिन, रवि लामिछानेलाई वृद्ध वृद्धाहरूले दिएको आशीर्वाद, बालेन शाहलाई वृद्ध वृद्धाहरूले दिएको आशीर्वाद, स्वर्णीम वाग्लेलाई वृद्ध वृद्धाहरूले दिएको आशीर्वाद, यो सबै हेर्नुहोस् र यसो सम्झना गर्नुहोस् कि यो आशीर्वादबाट पन्छिएर यिनीहरू अरू कसैको आशीर्वाद प्राप्त गर्नतिर लाग्लान् अथवा विदेशीहरूकै आशीर्वाद यिनीहरूलाई महत्त्वपूर्ण लाग्ला? यी देशका वृद्ध वृद्धाहरूको आशीर्वाद जति मूल्यवान आशीर्वाद कसको हुन सक्छ? कसैको हुन सक्दैन। यही कुरा पुराना राजनीतिक दलका नेताहरूले बुझिदिएको भए देश आजको अवस्थामा यो भड्खालोमा जाकिने थिएन देश। त नयाँ राजनीतिक शक्ति र व्यक्तिहरूले यो देश बचाउने जिम्मेवारी छ। पछिल्लो चरणमा म एमसीसी सम्झौता बारेमा चर्चा गर्दै गर्दा स्वर्णीम वाग्लेले पनि एमसीसी सम्झौताको म पक्षधर होइन भन्ने कुरा स्पष्ट रूपमा बोल्नु भएको छ। भर्खरै मात्र प्रकाशित स्वर्णीम वाग्लेको एउटा अन्तर्वार्तामा यति मिठो तर्क ल्याउनु भएको छ उहाँले। दर्शकवृन्दहरू, यहाँहरूलाई पनि स्वर्णीम वाग्लेजीको मुखबाटै त्यो भनाइ सुनौ।
एमसीसी पास गर्ने काङ्ग्रेस, एमाले, माओवादी थप्पडी बजाएर टेबल ठोकेर यो मन नपराउनेलाई थानकोट कटाइदिन्छु भनेर होइन चाहिँ पास गर्ने उहाँहरू। अनि त्यो सबै भारी म स्वर्णीम वाग्ले एउटा चाहिँ नागरिकले बोकिदिनु पर्ने।
स्वर्णीम वाग्लेको यो भनाइले त स्पष्ट गर्यो नि त, नेपाली काङ्ग्रेसमा कार्यरत रहँदासम्म स्वर्णीम वाग्लेजीले नेपाली काङ्ग्रेसको नीति अनुसारको काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नीति अनुसार बोल्नुभयो। उहाँ नेपाली काङ्ग्रेसकै नीति विपरीत बोल्ने हो भने अनुशासन उल्लङ्घन हुन्थ्यो। पार्टीको अनुशासन उल्लङ्घन गर्न हुँदैन पार्टीको कार्यकर्ता भएपछि। त्यसकारण शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश शर्माहरू जस्तै एमसीसीको पक्षमा उहाँले पनि केही तर्कहरू राख्नुभयो। एमसीसी नेपालको हितमै छ कि भन्ने उहाँलाई लाग्यो त्यो बेला, ती तर्कहरू राख्नु भएको थियो तत्कालको अवस्थामा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको जिम्मेवारीमा रहेको बेलामा र देशभित्र एमसीसी सम्झौताकै कारणबाट जटिलभन्दा जटिल परिस्थिति विकसित हुँदै गइरहेको दृश्य देखिँदै गर्दा स्वर्णीम वाग्लेले विश्लेषण गरे त सुन्नुभयो नि त, पारित आफूहरूले गर्ने, दोष हामीलाई दिने स्वर्णीम वाग्लेले बोल्नु भएको छ। त्यसकारण पुराना राजनीतिक दलका नेताहरूले अहिले रवि लामिछानेमाथि, बालेनमाथि, स्वर्णीममाथि जे जस्ता सङ्गीन आरोपहरू, राष्ट्रघाती आरोपहरू, चाहे जेलेन्स्कीपथका आरोप हुन्, चाहे अरू विभिन्न खालका अमेरिकी दलाल अथवा भारतीय दलालका आरोपहरू हुन्, यी आरोपहरू लगाउनुको कुनै औचित्य देखिँदैन। किनभने तपाईहरूले बीजारोपण गर्नुभएको यो राष्ट्रघात जन्य क्रियाकलापहरूलाई अब नयाँ राजनीतिक शक्ति र नयाँ राजनीतिक व्यक्तिहरूले स्वच्छ देशभक्ति भावनाका साथ यो देशको राष्ट्रिय स्वाधीनताको शिर माथि उठाउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी उनीहरूको काँधमा। त्यो जिम्मेवारी निर्वाह गर्न नयाँ राजनीतिक शक्ति र व्यक्ति, युवाहरू, अरू पुराना पार्टीहरूमा पनि त्यस्ता युवाहरू हुनुहुन्छ भने पुराना राजनीतिक दलका पाका नेताहरूले सबैलाई सहजीकरण गर्नको निम्ति पाका नेताहरूको बुद्धिको बिर्को खुल्नु जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।